नमस्कार दर्शक, आज एकदमै दर्दनाक खबर सुनाउन गइरहेको छु। यहाँ एउटा के खबर आयो भने तपाईँको शङ्खापुर नगरपालिका यो सलम्बुटार एरियामा चाहिँ गाई, दुईटा गाईको चाहिँ आग लागि भएर जलेको भन्ने खबर आयो। अनि त्यसपछि नजिकै रहेको एक दुईवटा घरहरूमा पनि आगो लाग्न सक्ने सम्भावना थियो, तर टाइममा चाहिँ दमकल आउन सकेन। दमकल आएको थियो अनि बाटो नभएको दमकल फर्क्यो, तर पनि घर दायाँ बायाँ चाहिँ सर्किन पाएन। गोठ चाहिँ तर खरानी भएको अवस्था छ। हेर्नु है त, यो ठाउँ देखाउँदैछु यहाँहरूलाई। त्यही भएर यो बेला चाहिँ यहाँहरू चाहिँ एकदम सतर्क रहनुहोला। हुरी बतास चल्ने मौसम, हावा चल्ने मौसम अनि गर्मीको मौसम, तराई भेगमा अझै बढी गर्मी छ भने पहाडमा हुरी बतासले छिटो असर राख्ने हुने सक्दछ। अब सकिन्छ भने अग्नि नियन्त्रण उपकरण आफ्नो घरमा राखौँ, सक्नुहुन्न भने पनि पानीहरू सधैँ बाल्टिनहरूमा, इनारहरूमा अपडेट राखेर अनि यहाँहरूले चाहिँ सतर्क भएर रहनुहोला। अनि इमर्जेन्सी नम्बरहरू, प्रहरी अनि बाढी नियन्त्रणको नम्बरहरू चाहिँ याद गर्नुहोला। यहाँ म इनबक्स पनि गर्नेछु। एकदम दुःख लागिरहेको छ। एउटा किसान, एउटा नेपाली, एउटा व्यक्तिमाथि एउटा वज्रपात लागेको छ। धन्न मानवीय क्षति चाहिँ भएको छैन, तर धन सम्पत्ति प्राणी चाहिँ नाश भएको छ है त। यहाँ पनि सतर्क रहनु होला। हेर्नुहोस्।
यहाँबाट आगो लाग्दा लाग्दै वहाँसम्म झन्डै टिप्न गएको थियो नि। यो अहिले डढेलो लाग्यो भनेदेखि त जान्छ। खै पैसा त
आल्ता हेर्नुहुन्छ नि।
चना दक्कन चना चना हुँदैन, हुँदै हुँदैन छ हुँदैन छ।
यो आवाज आइरहेको छ, यसमा दुईटा गाई चाहिँ जलेको भन्ने कुरो आयो भने माथि बाछालाई चाहिँ माथि लगेर राखेको भन्ने कुरा आएको छ। बाछा चाहिँ एकदम आर्तनाद पीडाले गर्दा चाहिँ बाछा पनि अब नबच्ने हो कि भन्ने कुरो भइरहेको छ र यहाँ आवाज पनि आइरहेको छ बाछाको। हेर्नुहोस्, माथि माथि गोठमा सारेको छ भन्ने कुरो खबर आएको छ। आवाज आइरहेको छ। कतै दुखीलाई पीडा भएको छ भने कतै चाहिँ खुसियालीको रौनक चलेको छ। कोही चाहिँ गुड फ्राइडे मनाउँदैछन्, हेर्नुहोस्। यस्तै छ जीवन, कहीँ मिलन, कहीँ बिछोड, कहीँ खुसी, कहीँ दुःख भने जस्तै। कहीँ आगो लागिले आँसु झरिरहेको छ भने कतै चाहिँ मनोरञ्जन, सुखद शुक्रबार मनाइरहेका छन्। यहाँहरूलाई हामीले नजिकैबाट भिडियो देखाएनौँ, किनभने नजिकमा उहाँहरूप्रतिको सहयोगको भाव जति नगरपालिका वडाबाट आउने सहयोग बिमाबाट आउने त भइ नै हाल्ला। हामीले चाहिँ केही सहयोग गर्न नसक्ने अवस्था भएको हुनाले हामीले उहाँहरूलाई यतिखेर चाहिँ घाउ चोटमा मलम दिनुको सट्टा सोधपुछ गरेर चाहिँ पीडा बल्झाउन चाहेनौँ हामीले। एकदम घामले सुकेको हुन्छ काठहरू, परालहरू, छालीहरू। त्यही भएर आफ्नो गोठमा आगो बाल्दा पनि विचार गरौँ। जङ्गलमा धेरै ठुल्ठुलो क्षतिहरू भइरहेको हुन्छ। महिनौँ, हप्तौँ, घन्टौँ आगो लागिरहेको घटना, आगो निभाउन नसकेको घटना देशभरि विदेशभरि पनि हामीले यो मौसममा सुन्ने गर्छौँ। त्यही भएर यो मौसममा चाहिँ यहाँहरू अझ बढी सतर्क रहनुहोला अनि समाज, देश, विश्व ब्रह्माण्डलाई पनि आगोलाई निषेधित बनाउन प्रयत्न गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। यो समयसम्म बस्नुभयो। यो सोसियल अवेरनेस भिडियो हेरेर प्रतिक्रिया दिन नबिर्स्नुहोला।